उनको कण कणमा दर्द छ, यति ठुलो दर्द छ, एक कण खुनमा विशाल ब्रह्माण्डभन्दा ठुलो दर्द छ। त्यो हो हिन्दूको कथा। हिन्दूलाई इरान, अफगानिस्तान, पाकिस्तान, बङ्गलादेश यी सबैतिरबाट सखाप गर्दै लिएर आए। विशाल साम्राज्य थियो। जो शिवका सन्तानहरू हुन् तिनीहरू आफैले आफ्नै सन्तानद्वारा सिर्जित यो धर्मलाई सखाप गर्दै ल्याए। त्यो हो कैलाश पर्वत, जो मङ्गोलियन फेसका शिवजी थिए, मङ्गोलियन अनुहारको शिवजी, जहाँ माता पार्वती जो त्रिशूल बोक्नेवाला शिवजी, माता पार्वती जो हातमा खड्ग लिएर बस्नुभएको छ। यदि दक्षिणका हिन्दूहरूको अझै पनि प्रचलन के छ भने भुइँमा रेखी हालेर त्यो रेखीमा आगो बालेर ओम सुहा गरेर उ गर्ने। तर उत्तरका हिन्दूहरू जो छन् तिनीहरू त्रिशूल र मूर्ति पूजा गर्ने अनि आफ्ना पिता पुर्खा जस्तो बुढी बजे, बुढो बाजे बुढी बजेको पूजा गर्ने त्रिशूलको, अनि मूर्तिकला जहाँ कला मूर्ति अनेक बनाउने पत्थरमा त्यही पूजा गर्ने। तर आज त्यो दक्षिणपट्टिबाट आएका हिन्दूहरूले त्यो उत्तरपट्टिबाट आएका हिन्दूहरूको चाहिँ संस्कार संस्कृति सबै अवलम्बन गरेपछि उत्तरपट्टिबाट आएका हिन्दूहरू के भन्छन्, हामी हिन्दू होइनौँ, हामीलाई हिन्दू बनाइएको हो। तर खास मात्रामा उनीहरूको सिको चाहिँ दक्षिणपट्टिबाट रेखी हालेर कोइला आगो बालेर त्यसमा ओम शान्ति गर्ने, देवतालाई ओम शान्ति गर्ने, मासु मांस नखाने, बलि पूजा नगर्ने जो हिन्दूहरू थिए तिनीहरूले उत्तरपट्टि जो शिव शक्तिको संस्कारलाई ग्रहण गरेपछि अहिले शिव शक्तिका संस्कारका सन्तानहरू हामी हिन्दू होइनौँ। उनीहरूले दिएको संस्कार दक्षिणवालाले सर्लक्क ग्रहण गरे। दुवै आयातित हुन्, तर एकले अर्कालाई के भन्छन्, यिनीहरू यहाँबाट आएको भन्छन्। त्यो भन्नु नहुने कुराहरू भनिराखेका छन्। दुवै एउटै थिए, आज छुटिएपछि सबै थोक छुटियो। त्यसैले नै विश्वमा सबैभन्दा प्रहार हुने हिन्दू हो। हिन्दूलाई कसले सखाप गर्न खोज्दैछ? क्रिस्चियनले सखाप गर्न खोज्दैछ। किन हिन्दू धर्मको ऊभित्र मात्रै उसले धर्म प्रचार गर्छ? यदि सक्छ भने गएर मुस्लिम धर्मभित्र गएर धर्म प्रचार गरेर देखाओस् न, क्रिस्चियनले सक्छ? सक्दैन, उसको दम छैन। हिन्दूमा भित्र मात्रै। त्यस्तै मुस्लिम पनि हिन्दूलाई नै टार्गेट गरिराखेको छ। हिन्दू थोरै छ, पहिला सखाप गर्ने। र हुँदाहुँदै यहीँभित्रबाट धर्म छोडेर मङ्गोल भइसकेका मङ्गोलियनहरूले पनि हिन्दूलाई नै टार्गेट गरिराखेका छन्। यी तीन टार्गेटको बिचमा र सहस्र टार्गेटको बिचमा छ हिन्दू। उनीहरूमा दया, माया, मानवता, करुणा केही पनि छैन। किनकि कलियुग हो। कलियुगमा हिन्दू आफै राक्षसमा कन्भर्ट हुन्छ। राक्षसमा धेरै कन्भर्ट भइसकेको छ। त्यसैले उसँग न दया छ, न माया छ, न करुणा छ। यी तिनवटा मिलेर राक्षस राक्षस त मिल्छ, तिनवटा मिलेर चाहिँ सखाप गर्नेवाला धर्ममा हिन्दू धर्म परिरहेको छ टार्गेटमा। यदि साँच्चा तिनीहरूभित्र दया, माया, करुणा थियो भने विश्वमा सबैभन्दा थोरै जन भएको हिन्दूलाई उनीहरूले यति राम्ररी संरक्षण गरेर राख्थे नि, त्यो गर्दैनन्। उनीहरूले पहिलो टार्गेट हिन्दू सखाप गर्ने भनेर सोचिरहेका छन्। जुन हिन्दू धर्मभित्र बसेर उनीहरू आफ्नो साम्राज्य खडा गरे, मनपरी गरे, जेसुकै गरे, आफ्नो साम्राज्य खडा गर्न आज त्यही हिन्दू धर्मलाई सखाप गर्न सर्वत्र लागि परेका छन्। तर हिन्दू बुझ्दैन, हिन्दू गोबर हो, गोबर गणेश हो, उसँग एकता पनि छैन, आफ्नै भाइलाई घृणा गर्छ, जातपात बना बरु आफ्नो सबैभन्दा तल्लो जातभन्दा तल्लो जात, तल्लो जातभन्दा पनि तल क्रिस्चियन र मुस्लिम भएर बाँच्न चाहन्छ, तर आफ्नो भाइलाई अपनाउन चाहँदैन। यो गोबर जात हो हिन्दू। त्यसैले यो हिन्दू इरानदेखि सखाप हुँदै आयो। एक एक दर्द छ। म पनि हिन्दू हो, मेरो खुनको एउटा कणमा एउटा ब्रह्माण्ड जत्रो दर्द छ। त्यसैले यो भिडियो, यस्ता भिडियोहरू बनाइरहेको छु र यो सुध्रिनेवाला छैन। हिन्दू सखाप भएर जान्छ, सखाप हुन चाहन्छ यो हिन्दू, तर जिउन जाग्न र संसारमा फेरि बाँच्न चाहँदैन। भोलि यो हिन्दूलाई सखाप गर्ने रणनीतिहरू यहाँ तयार भइरहेका छन्। नेपालमा त तीनवटा क्रिस्चियन, मुस्लिम र एमएन, यो तीनवटाले जति सक्दो चाँडो हिन्दू साम्राज्य खतम गर्नलाई यो अगाडि बढेका छन्। तर त्यही हिन्दू कन्भर्ट भएकोले, त्यही हिन्दूबाट राक्षस पैदा भएकोले बचाउन धेरै कठिन छ, किनकि कलियुग हो, हिन्दूलाई चासो छैन, अझै एकता छैन, न हिन्दू बौद्ध किराँत, बौद्ध र किराँत त लगभग समाप्तै गरिसके यिनीहरूले, अब बाँकी हिन्दू छ। हिन्दूलाई पनि यिनीहरूले चाँडै चाँडै समाप्त गर्न खोजिरहेका छन्। त्यसैले हिन्दू कहिल्यै नजुट्ने र कहिल्यै नसुध्रिने जात रहेछ। मैले यो अध्ययन अनुसन्धानदेखि थाहा पाएँ। सबैको जय होस्। जति माया गरे पनि हिन्दू, जति गरे पनि हिन्दू आफैभित्र खतम भएर सखाबै हुन चाहने जात रहेछ। दुई पैसामा सखाप हुन चाहने अनि आफैलाई मारेर आफैलाई उ गरेर विजय प्राप्त गर्ने, विजयको नारा लगाउने जात रहेछ। जय होस्।